जय होस्, जय होस्। You are what you eat. What you eat, you are. तपाईँ जे खानुहुन्छ त्यही बन्नुहुन्छ भन्ने यो लोकोक्ति हो, यो लोकको अवधारणा हो, तर यसमा धेरै विज्ञान छ। र यही सन्दर्भमा हामीले अलिकति शरीर विज्ञानलाई, मनोविज्ञानलाई भोजनसँग जोडेर बुझौँ। यो हाम्रो शरीरलाई जहिले पनि स्वस्थ बनाइराख्नको लागि अधिकांश समय यसलाई एनर्जेटिक, यसमा जहिले पनि चाहिँ जिज्ञासा रहनुपर्छ, यसमा जहिले पनि जोस र जाँगर रहनुपर्छ। यो दुई कुरा मेन्टेन गर्नलाई तपाईँलाई शरीरले साथ दिनुपर्छ। र शरीर कमजोर हुने सबभन्दा ठुलो सेन्टर के त? पेट गयो कि शरीर जान्छ, पेट गयो कि शरीर जान्छ, पेट गयो कि शरीर जान्छ। के रे? किनकि तपाईँले खानुभएको खाना जस्तो सुकै राम्रो खाना पनि प्रोसेसिङ त गर्नु पर्यो। त्यो प्रोसेस गर्ने ठाउँ कसले गर्छ? पेटले गर्छ। त्यसकारण पेटमा प्रब्लम आयो भने फेरि तपाईँले दुनियाँको सबभन्दा राम्रो बेस्ट भोजन खोजेर पनि पेटै गइरहेको छ भने फेरि त्यसले काम दिँदैन। यो त चुहेको भाँडोमा जति पानी थापे पनि अडिँदैन। चुहेको भाँडोमा, प्वाल परेको भाँडोमा जस्तो सुकै ठाउँबाट पानी ल्याए पनि चुहिन्छ। त्यस्तै हामी कुरा त गर्छौँ भोजनको, तर त्यो भोजनलाई ग्रहण गर्ने काम, त्यसलाई एसिमिलेट गर्ने काम, डाइजेस्ट गर्ने काम कसले गर्छ त? पेटले गर्छ। त्यसकारण मान्छेको पहिलो कर्तव्य हो कुनै पनि मूल्यमा पेटलाई जोगाउनु। केलाई जोगाउनु? किनकि यो साह्रै पापी छ, जोगाउनै गाह्रो, पापी पेटका सवाल है भन्छ नि। त्यसकारण जे पाइ त्यही खाएर बस्छ, त्यही पेटलाई भर्नलाई भरेर पुग्दैन। किनकि पेट भरिँदैमा जीवनको सबै समस्या समाधान हुँदैन, सुरु हुन्छ फेरि त्यहाँबाट। पेटको समस्या पो गयो, सामाजिक सम्बन्धका समस्याहरू छन्, मानसिक समस्याहरू छन्। त्यसकारण पेटलाई कुनै पनि मूल्यमा हामीले स्वस्थ बनाइराख्नुपर्छ, नम्बर एक। नत्र भने तपाईँले खाएको जम्मै फुस, नराम्रो खा त त्यतिकै फुस, राम्रै खाएको पनि फुस। क्लियर छ कन्सेप्ट? क्लियर छ छैन? राम्रो मात्रै खाएर पुग्दैन, पेटलाई जोगाउनु पहिला। पेट बिग्रेको अवस्थामा राम्रो खा पनि त्यसले काम गर्दैन। त्यसकारण राम्रो खानु त हो, बेस्ट खाना खानु पनि हो, यति त बुझ्यौँ हामीले, बुझिरहेकै छौँ, सात्विक खानुपर्छ, नेचुरल खानुपर्छ, यी कुरा बुझ्छौँ। तर पेटै नेचुरल छैन भने अनि खाएको कुरालाई त्यसले ग्रहण गर्दैन, नम्बर एक। अब त्यस्तै पेट जस्तै यो सिङ्गो शरीरमा इम्युन सिस्टम कमजोर भइदियो भने सबै खेल खत्तम। सिङ्गो शरीरमा इम्युन सिस्टम भनेको सिङ्गो शरीरको मामला हो, यो पेटको मामला होइन। अब दिमागदेखि लिएर पैतालासम्मको मामला हो इम्युन सिस्टम भनेको। यो सारा ठाउँमा इम्युन सिस्टम कमजोर भइदियो भने अनि तपाईँलाई दुनियाँको कुनै पनि डक्टर, औषधि र अस्पतालले बचाउन सक्दैन। एड्स भनेको रोग होइन, धेरैपल्ट भने। यसको फुल फर्म के? Acquired immuno deficiency syndrome. AIDS भनेको इम्युन सिस्टमको डिफिसियन्सी हो। इम्युन सिस्टम यति डिफिसियन्सीको लेभलमा जान्छ, यति तल झर्छ, एड्सले त मान्छे मर्दैन किनकि त्यो रोगै होइन, इम्युन सिस्टम कमजोर हुनु हो।
धेरै कमजोर भयो भने हाच्छिउँ आउँदा पनि मरेको हुन्छ मान्छे, रुगाले पनि, दिशा पखालाले मर्दिन्छन्, ज्वरोले मर्दिन्छन्, एड्सले मर्दैन मान्छे, किनकि एड्स रोगै होइन। एड्स मानि नै के इम्युन सिस्टम कम्प्लिटली डाउन छ। कम्प्लिटली डाउन भयो भने त तपाईँ मर्ने पक्का नै भयो, मान्छे मर्ने पक्का नै भयो कम्प्लिटली डाउन हुँदा। र यो कुरोको उल्टो पनि सत्य के त भने यदि हाम्रो इम्युन सिस्टम अप्टिमल लेभलमा छ भने, हायर लेभलमा छ भने फेरि तपाईँलाई कुनै पनि रोगले सिटमिटी छुँदैन। इभन फोहोर पानी खाए पनि टाइफोइडको ब्याक्टेरिया भएको या भाइरस भएका पानीहरू फोहोरहरू हुन्छन्, तिनीहरू खाँदा पनि तपाईँलाई केही पनि हुँदैन। पत्याउनु हुन्न भन्ने सुँगुरले कहिले पनि सफा खाना खाएको देख्नु भएको छ? गाईले फिल्टर पानी पिएको देख्नु भएको छ? तर खोइ त उसलाई टाइफोइड लाग्दैन। Can you imagine? सबै प्राणीले, कुनै पनि प्राणीले सफा खाना खाँदैन, खान्छ कुनै पनि प्राणीले, मान्छे बाहेक। त्यसकारण फोहोरै खाएर रोग लाग्ने हो भने यी जम्मै प्राणी मर्नुपर्ने मान्छे बाहेक, किनकि सबैले भुइँबाट टिपेरै खाने हो। कुकुर हामीले घरमा पाल्छौँ, अब भुइँमा चाट्छ, त्यहाँ हामीले चाट्यौँ भने भोलिबाट ज्वरो, पेट दुख्न, आउँ लाग्न सुरु हुन्छ। उसले त दिनदिनै चाटिरहेको हुन्छ, तर केही हुँदैन होला। नर्मल केसमा है, केही हुने केस पनि आउँछ, तर नर्मल केसमा हुँदैन। त्यसकारण चाहिँ इम्युन सिस्टम यदि हाम्रो बलियो भएन भने जुनसुकै रोग हुर्कन्छ, बलियो भयो भने कुनै पनि रोगले हामीलाई छुँदैन। यो कुरा बुझ्नुपर्छ। त्यसकारण तपाईँलाई डक्टर चाहिँदैन, अस्पताल चाहिँदैन, औषधि चाहिँदैन, तपाईँलाई चाहिने इम्युन सिस्टमलाई चाहिँ बलियो पार्ने हो। अब हाम्रो यो नेपालको मानसिकता के त भन्नाले धेरै पैसा कमाउनु पर्छ। किन थाहा छ? किनभने भोलि बिरामी भइदियो भने आफू उपचार गर्न अमेरिकासम्म जानलाई पैसा चाहिँ थुपारेर बस्छ। ऊ त पहिल्यै तयार भएर बसेछ कि पहिले म बिरामी हुन्छु भनेर। उसको मानसिकता के त भन्नाले भोलि बिरामी नै हुनु छ मलाई, मानसिकता। किन इमेजिन, त्यो पैसोबाट लगानी गर्नुपर्ने ठाउँ कहाँ त भन्नाले इम्युन सिस्टमलाई मैले जोगाएँ भने म दुनियाँको कुनै डक्टर, औषधि, अस्पताल कहाँ जानै पर्दैन, जानै परे पनि थोरै जानुपर्छ, त्यस्तो एक्सट्रिमली चाहिँ म जानु पर्दैन। किन लगानी गर्ने ठाउँ त इम्युन सिस्टम बलियो पार्नुलाई, तर हामीले अस्पताल बनाउनलाई, डक्टर बनाउनलाई, औषधिको लागि हामी त्यसरी चाहिँ सोचिरहेका हुन्छौँ। हामी बिचरा पढे लेखेका मूर्खहरू, हामीलाई यो थाहा छैन। के थाहा छैन त भन्नाले रोगको उपचार औषधिले गर्दैन, डक्टरले गर्दैन, अस्पतालले गर्दैन, इम्युन सिस्टमले गर्छ। डक्टरले गर्ने हो भने एड्सबाट मान्छे मर्दै मर्दैन, हो होइन? फेरि पनि टुवा परेर नहेर्नुहोस् त, हो र त्यही हो। डक्टर, औषधि, अस्पताल त सहयोगी हो। त्यो सहयोगीले काम गराउनुको लागि इम्युन सिस्टमले सहयोग गर्नुपर्छ के? यदि इम्युन सिस्टम नै फेल छ भने यिनीहरू लाचार हुन्छन्, औषधि लाचार, डक्टर लाचार, अस्पताल लाचार हुन्छ। त्यसकारण मूल कुरा त केलाई जोगाउने रे? इम्युन सिस्टम। दोस्रो कुरा, तेस्रो कुरा जोगाउनु पर्ने फेरि दिमाग, मानसिकता। यदि मन नेगेटिभ भइरह्यो, मनमा चिन्ता, तनाव, खालि नेगेटिभ विचार आइरह्यो भने यसले दुई ठाउँमा एकैचोटि हानिदिन्छ। मैले अघि व्याख्या गरेको दुवैलाई बर्बाद पारिदिन्छ यसले। नेगेटिभ कुरा धेरै आयो, डर धेरै आयो, त्रास धेरै आयो, पीडा धेरै भयो भने पहिला पेट समाप्त पारिदिन्छ उसले, हो होइन भन्नुहोस् त? साह्रै नेगेटिभ फिलिङ भयो भने चाहिँ भोक लाग्छ, पहिलो कुरा पेटै जान्छ, भोकै लाग्दैन। अब भोकै नलागेपछि उसले के खान्छ? खानै मन लाग्दैन। हेर्नुहोस् है, नेगेटिभ विचार, नेगेटिभ फिलिङ्सहरू जाग्यो भने पहिलो हानिदिने उसले पेटलाई हानिदिन्छ, पछि गएर उसले चाहिँ निद्रालाई हानिदिन्छ। सुत्न जाँदा निद्रा लाग्दैन, निद्रा नलागेपछि नेगेटिभ विचारको बाढी आउँछ। त्यहाँ के आउँछ रे? बाढी आउँछ, बग्ने होइन, बाढी आउँछ नेगेटिभ विचार।
त्यसकारण यो मानसिक रोगीहरूले भोगेका कुरा के हुन्छ, मानसिक रोग पत्ता लगाउने 1-2 महिना अगाडिदेखि उसले सुत्नु चाहिँ छोडिसकेको हुन्छ, उसलाई निद्रामा डिस्टर्ब सुरु भइसकेको हुन्छ, सुत्नु उसलाई गाह्रो भयो, एउटा सुत्नु नसक्ने, मुस्किलले सुत्ने, यो जम्मै गडबडी महिनौ रह्यो भने त्यतिन्जेल हामी नेगेटिभ विचारको बाढी आउँछ। दिउँसो पनि नेगेटिभ विचार आउँछ, त्यो बेला हामीले यताउता काम गरेर त्यसलाई बिर्सन सक्छौँ, बिजी भएर बिर्सिन्छ। नेगेटिभ विचार त यो दिमागलाई दिउँसो पनि आउँछ, तर त्यो बिर्सिरहेको हुन्छ काममा। अब बेलुका त के काम, यता पल्ट्यो उता पल्ट्यो, राति छटपटिने भए केही काम छ? केही पनि काम छैन, काम त सबै भ्याएरै सुतेको। किन हाँस्नु भएको होला? होइन, नचाहिने ठाउँमा हाँस्नु हुँदैन क्या, स्वादै त्यही छ क्या हो। सुन्नुहोस् है, बेलुका हामी बेलुकाको निद्रा गयो भने, रातिको निद्रा गयो भने त्यो बेला गर्ने नेगेटिभ विचार चाहिँ पावरफुल भएर अघि बेला चाहिँ गोली आए जस्तो आउँछ, यो बेला त बम पड्के जस्तो आउँछ नेगेटिभ विचार। अलि अघि पछिकोले धेरै फरक पार्दैन, नेगेटिभ विचार आउँछ तर म काममा लागेँ, यता गएँ उता गएँ, व्यस्त भएँ, बिर्सिरहेको हुन्छ। तर त्यो बेला के गर्ने, मैले काम जति भ्याएरै सुतेको अब गर्ने बाँकी नै छैन, के गर्ने अब? हो, त्यहाँबाट मान्छे खुस्कन थाल्छ। नेगेटिभ विचार दिउँसो पनि आउँछ, त्यसमा त शङ्कै छैन। दिउँसो आएकोले कम फरक पर्छ, बेलुका आएकोले बढी फरक पर्छ। त्यसकारण हामीले यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के त भने यो बेलुका जुन नेगेटिभ विचार आउनु भनेको मेन्टल्ली चाहिँ हाम्रो कमजोरी हो, अनि त्यहाँबाट हाम्रो मानसिक समस्याको लागि भूमिका खेल्छ। अब दुनियाँलाई थाहा भएको कुरा, सबैलाई थाहा भएको कुरा, 21st सेन्चुरीको सबभन्दा ठुलो चुनौती नै मानसिक समस्या हो। अब 2030सम्ममा सबभन्दा ठुलो रोगै मानसिक रोग हुन्छ भन्ने कुरा WHO ले पहिल्यै वार्निङ दिइसक्यो है, भनिदिएको छु। WHO को वार्निङ छ। अबको युग भनेको त्यो खान नपाएर मान्छे मर्दैनन्, याद राख्नुहोस्। अब मान्छे मर्ने भनेको खुसी नभएर मर्छन् मान्छेहरू। खुसी नभएपछि उसले सुत्नु पनि सक्दैन, उठ्नु पनि सक्दैन, केही पनि गर्न सक्दैन। अबको मान्छे मर्ने भनेको खुसी नभएर मर्ने। के नभएर? खुसी नभएर। ऊ ह्याप्पी भइरहन सक्दैन, नभएपछि सबै समस्या ल्याउँछ उसले। That is the challenge, 21st सेन्चुरीको च्यालेन्ज। त्यसैले अब हामीले यहाँ तिनवटा कुरा बुझेँ कि कुनै पनि मूल्यमा मैले दिमागलाई नेगेटिभ विचार उत्पन्न कम हुन दिनु पर्यो। नेगेटिभ विचार चाहिने नचाहिने होइन, 20% आएर 80% पोजिटिभ आयो भने राम्रै कुरा हुन्छ, तर 80% नेगेटिभ विचार 20% पोजिटिभ विचार आएर काम लाग्दैन फेरि। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा के त भने यसलाई सम्हाल्नुपर्छ, इम्युन सिस्टमलाई सम्हाल्नुपर्छ, पेटलाई सम्हाल्नुपर्छ। कतिवटा ठाउँ भयो जिन्दगीमा लगानी गर्नुपर्ने ठाउँ यही हो। तपाईँ कहाँ ढुङ्गामा लगानी गरिरहनु भएको छ, can you imagine, लुगामा लगानी, गहनामा लगानी गरिरहनु भएको छ यार। लगानी गर्नुपर्ने ठाउँ त्यो सेकेन्डरी ठाउँ, तपाईँको त्यो चोइसको कुरा हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर यहाँ गऱ्यो भने त गयो जिन्दगी। तिन ठाउँमा लगानी गर्नु, पेट, इम्युन सिस्टम र दिमाग। क्लियर छ कन्सेप्ट? ओके। अब प्रश्न उठिरह्यो एउटा, सर कसरी लगानी गर्ने नि त हौ, यो बुझ्नु त बुझेँ, लगानी गर्नुपर्ने कुरा त कसरी गर्ने? अब सुन्नुहोस्, म तपाईँलाई सिम्पल तरिका बताउँछु। तर एउटा कुरा बडा गजबको कुरा सुन्नुहोस् है। मान्छे वारेन बफेटले भनेको कुरा, वारेन बफेटले के भने त भन्नाले मान्छे चाहिँ बुद्धिले मान्छे सफल बन्दैन है, बुद्धिले मान्छे सफल बन्दैन, धेरै बुद्धि भएको मान्छे सफल बन्दैन। को बन्छ त भन्नाले डिसिप्लिन भएको मान्छे मात्रै सफल बन्छ। धरतीमा तपाईँ सफल जिन्दगी बिताउन चाहनुहुन्छ भने तपाईँलाई बुद्धि चाहिँदैन। हे बुद्धिका प्यासीहरू, चाहिँदैन, बुद्धि चाहिँदैन, किनकि थोर बहुत बुद्धि सबैसँग छ, धेरै बुद्धि चाहिँदैन। के हुनलाई? सफल हुनलाई। All you need is discipline. जे गरियो त्यसलाई परिणाम नआएसम्म गरिरहने चाहिँ डिसिप्लिन चाहिन्छ।
नेपालीहरूको सबभन्दा ठुलो अभाव यही हो। त्यसकारण चाहिँ चीन स्वाट माथि उठ्छ, इन्डिया पनि उठिरहेको छ। हामी खस्नुको कारण हाम्रो देशको सबभन्दा ठुलो अभाव केही छ भने डिसिप्लिनै छैन। 2 दिन गर्ने छोडिदिने, 4 दिन सिक्ने छोडिदिने, 5 दिन गर्ने छोडिदिने। यो यति उमेरसम्ममा हामीले कति सिक्यौँ कति छोड्यौँ, हो होइन भन्नुहोस् त? हो, that's it. यो नेपाल यदि गरिब भएको छ भने, नेपाल नउठेको छ भने हामीले नेतालाई गाली गर्छौँ। नेता पनि त हामी जस्तै त मान्छे हो, डिसिप्लिन नभएका बाटै त गएका हुन्, हाम्रै त प्रतिनिधि हो। हो, त्यसकारण चाहिँ नेताले बिहान एक ठाउँमा एउटा कुरा भनेको हुन्छ, त्यसमा टिक्दै टिक्दैन, बेलुका गएपछि त्यही काटिसकेको हुन्छ। डिसिप्लिनै छैन, देश विकास हुन्छ। डिसिप्लिन भनेको त मैले शब्द दिइसकेपछि एट एनी कस्ट मरेर जान्छु तर गरेर जान्छु भन्ने पो नेता हो, होइन त? अब जनताबाट चुनेर गएका जनता नै उस्तै छ, नेता पनि उस्तै हुन्छ। त्यसकारण नेतालाई दोष दिनै पर्दैन, आफैलाई दोष दिनु, किनकि हामीले जन्माएको उनीहरूलाई हो, होइन? ओके, त्यसकारण त्यसको सिम्पल मेथड के त भन्नाले यो पेटको रोगलाई सधैँ निमित्यान्न नपारेसम्म तपाईँको कल्याण हुँदैन भन्ने मैले भने। अनि रोयल जेलीको कुरा गरेँ, माउरीले एउटा रानी माउरी उत्पादन गर्ने जुन रोयल जेली, त्यो खाएर हुँदैन कि, राख्ने ठाउँ त यो हो नि, हो। यसलाई पहिला ठिक पार्नु पर्यो। यो ठिक पार्ने तपाईँको घर घरमा भएको औषधि, तर चाहिँ हामीले त्यसलाई स्वादमा प्रयोग गरिदियौँ, बर्बादी त्यो पनि हो। त्यो भनेको अदुवा, जिन्जर। तर दुर्भाग्य के गर्यौँ त भन्नाले हामीले त्यसलाई मसलाको रूपमा प्रयोग गर्यौँ। स्वाद त आयो, तर मात्रा मिलेन भने फेरि त्यसले स्वाद त दिन्छ, तर के दिँदैन, काम दिँदैन। ए हामीले फ्राई गरेर अझ हो, खाना फ्राई गरेर मस्तसँग पकाएर खाँदाखेरि त्यसमा भएका धेरै खुराकहरू मर्छन्। अब सिम्पल कुरा यति बुझौँ, तपाईँले दिनको 5 ग्राम यति अदुवाले पुग्दैन कि, 5 ग्राम भनेको यत्रो हुन्छ हो, यति हुँदैन। 5 ग्राम कम्तीमा 5 ग्राम अदुवा तपाईँको अनिवार्य तपाईँले खानुहोस्, काँचै 10 ग्राम पनि हुन्छ हो, 5 देखि 10 मजाले खान सकिन्छ। त्यो 5 ग्राम अदुवा काँचै तपाईँले सलादमा चाहिँ मिसाएर, जसरी चाहिँ हामीले खानामा प्याज खान्छौँ, खाँदा हुन्छ। होइन भने त्यसलाई चिया बनाउन मिल्छ, चिया, त्यसलाई जिन्जर टी भनिन्छ है। एउटा कुरा के त भन्नाले पाइल्स भएका मान्छेलाई जिन्जर हुँदैन, त्यो बुझ्नुहोस् फेरि। उनीहरूले बाहेक, पाइल्सवालाले बाहेक अरूले जिन्जरलाई रेगुलर 3 महिना खाएर हेर्नुहोस्, तपाईँको बिग्रेको पेट फेरि चाहिँ सप्रिन थाल्छ। डक्टर, औषधि, अस्पताल त्यो सेकेन्डरी कुरा हो, मूल कुरा तपाईँले जिन्जरलाई युज गर्नुहोस् 5 वर्ष यसरी 3 महिना, 3-4 महिनापछि ओहो मेरो पेट त पहिला जे खा पनि चाहिँ ग्यास बन्ने, डकार आउने, गाह्रो हुने हुन्थ्यो, अब सबै कुरा पचिरहेको छ। जिन्जरका धेरै फाइदा छन्, त्यो सबै फाइदामा मैले फोकस गर्दिनँ, तपाईँलाई नेटमा खोज्दा हुन्छ जिन्जरको बारेमा। तर मूल कुरा अहिले म भनेको पेटलाई बचाउने सबभन्दा ह्यान्डी, सस्तो, घरमा पाउने चाहिँ औषधि भनेकै जिन्जर हो, नम्बर 1। अब दोस्रो कुरा, तपाईँको इम्युन सिस्टम फेल भयो भने सबै कुरा फेल हुन्छ। इम्युन सिस्टमलाई जोगाउने सबभन्दा ठुलो कुरा पनि किचनमै छ, त्यसलाई पनि हामीले मसाला बनाएर खायौँ। राम्रो चिज जम्मै मसाला हाम्रो, त्यहाँभन्दा माथि हामी उठ्नै सकेनौँ। मसाला नामै मसाला, अरूले गाली गर्छ नि साले भन्नु, भन्नै पर्छ, हामी त मसाला। त्यसैले त्यो हो बेसार, सिम्पल। त्यो बेसार तपाईँको अर्ग्यानिक हुनुपर्छ। अलि जिन्जर पनि फेरि चाहिँ अर्ग्यानिक हुनुपर्छ, यो याद राख्नुहोस्। अर्ग्यानिक भनेको देशी मल नराखिकन उमारिएका, खोज्यो भने पाइन्छ, कहाँ पाइने सायद नभन्नु, खोज्यो भने पाइन्छ। अर्ग्यानिक बेसार, अर्ग्यानिक अदुवा, बेसार अर्ग्यानिक। त्यो पनि बेसार पनि लगभग तपाईँले 5 ग्रामले, 5 ग्राम भनेको एक चम्चा जति होला, त्यसले चाहिँ दिनभरि चाहिँ पुर्याउँछ। त्यो क्यान्सरको औषधि भनेर बारम्बार आइरहन्छ न्युजमा, पढ्नुभयो होला हो। त्यो क्यान्सरको औषधि होइन हो भने चाहिँ हाम्रा मान्छेहरू किन क्यान्सर भयो? किनकि हामी त दिनदिनै बेसार खान्छौँ तरकारीमा, होइन? तैपनि हामीलाई क्यान्सर हुन्छ। हामीलाई भनेको नेपाली जनतालाई धेरैलाई भइरहेछ, इन्डियनलाई भइरहेछ, मात्रा नमिलेको थियो, राइट? त्यसकारण पहिलो कुरा त्यो क्यान्सरको औषधि हो, त्यसमा शङ्का छैन, तर त्यो हुनलाई मात्रा मिल्नु पर्यो। त्यसलाई चाहिँ फ्राई गरेर खानु हुँदैन, त्यसलाई धेरै पकाउनु पनि हुँदैन। दुई कुराबाट बच्नु पर्यो। र बेसार मैले यहाँ क्यान्सरको औषधि भनेर व्याख्या गर्न लागेको होइन। बेसार फेरि दुखाइको पनि औषधि हो, यो पनि व्याख्या गर्न लागेको होइन। मैले यहाँ व्याख्या गर्न लागेको बेसार त्यो चिज हो जसले तपाईँको इम्युन सिस्टमलाई जहिले पनि बलियो पारिराख्छ। एकजना बहिनीले अघि मलाई आउँदा आउँदै पनि सोध्नुभयो इम्युन सिस्टमलाई बुस्ट गर्नलाई के गर्न सकिन्छ? यो जवाब उहाँलाई पनि हो। बेसारलाई तपाईँले दुधसँग मिसाएर खानुहोस्, मजाको निद्रा लाग्छ। दुधसँग खान मिल्छ हो। दुधमा बेलुका सुत्न अगाडि दुधमा मिसाएर खाने चलन छ त्यो हाम्रो, नखाएर पो। बेसारलाई दुधसँग लिन सकिन्छ। बेसारलाई चाहिँ पानीमा उमालेर अब अदुवा र बेसार मिलाइदिनुहोस् दुवै, त्यो जोडियो भने बेसारले तपाईँको इम्युन सिस्टम चाहिँ बलियो पारिराख्छ। तपाईँलाई औषधि डाक्टर अस्पतालको कम खाँचो पर्छ, तर तपाईँले यसलाई जीवनशैली बनाउनु पर्छ। हे नेपाली जनता, डिसिप्लिन नभएका मान्छेहरूको नाम नेपाली जनता हो क्या। हामी गर्दै छोड्दै गर्दै छोड्दै गरेकै कारणले हालत यो भएको। अब कमसेकम चाहिँ राम्रो चिज एकचोटि आएपछि त्यसलाई चाहिँ योगक्षेम भनिन्छ नि। योग भनेको प्राप्त गर्नु, क्षेम भनेको जोगाइराख्नु। योग भनेको प्राप्त त गर्छौँ हामीहरू, प्राप्त गर्दा गर्दै छोडिदिन्छौँ। यहाँ बिहे गरेर चाहिँ विदेश गएर काम गर्न जाने चलन छ नि, प्राप्त गर्ने अनि छोडेर विदेशमा जाने। विदेशमा जाने हो भने विदेशबाट फर्केर बिहे गरेर हुन्थ्यो नि, होइन? हुँदैन। यहाँ बिहे गरेर थन्क्याएर जान्छन्, हो होइन भन्नुहोस् त? हो, यस्तो गर्न चाहिँ अब यो राम्रो कुरा होइन। यो प्राप्त गर्ने अनि प्रयोग नगर्ने यो चाहिँ भएन। प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ कन्टिन्युसन चाहिँ दिनुपर्छ। जस्तै जीवनमा तपाईँले एउटा राम्रो कुरा जीवनमा भेटायो भने यसलाई मेरो लाइफ स्टाइलमा जान्छ यो भन्नुपर्छ क्या, ठोकेर है, नत्र त बिर्सिन्छ। जीवनमा त राम्रा कुरा कति आए कति गए, हो होइन भन्नुहोस् त? हो, राम्रो भनेर बुझ्यो भने यो मेरो लाइफ स्टाइल हो। जस्तै उदाहरणको लागि मैले ब्राउन राइस खानुपर्छ भनेर थाहा पाएको भनेको 40 वर्ष लगभग भयो, 40 लगभग, त्यो बेलादेखि अहिले पनि खाइरहेको छु। That is the life style. मान्छे बन्नु। अघि एकजना भाइले सोध्नुभयो तपाईँको यो ज्ञान कहाँबाट आउँछ यत्रो बुद्धि कहाँबाट? मलाई अचम्म लाग्छ, हामीमा त्यस्तो आउँदैन, तपाईँको आउँछ, कसरी आएको हो? That is not बुद्धि, that is discipline. के रे डिसिप्लिन। त्यो बेलादेखि योग गरेको अहिले पनि गरिरहेको छु। आजै पनि बिहान चाहिँ हिजै पनि बिहान चाहिँ 60 राउन्ड चाहिँ मैले सूर्य नमस्कार गरेँ, आज 24 राउन्ड गरेँ। हो, अब यो गरिरहेको हुन्छु मैले, अहिले पनि गर्छु, भोलि पनि गर्छु। त्यो नमरेसम्म गर्ने चिज हो। त्यो राम्रो चिज भनेको नमरेसम्म गर्ने हो, किनकि राम्रो चिज सास हो नि, नमरेसम्म फेर्ने होइन। ओके, त्यसकारण हामीले चाहिँ बुझ्नुपर्ने कुरा के त भने राम्रो चिज जीवनमा आयो कि त्यसलाई लिस्टमा लेखिदिनुहोस्। अब यो मेरो जिन्दगीभर रहन्छ, राइट? यो बानी छैन हाम्रो, डिसिप्लिनै छैन नि नेपालीको। गर्ने ए खाएको थिएँ हामीले पनि, योग गरेको थिएँ, अस्ति ध्यान पनि गरेको थिएँ, राम्रो पनि भएको थियो, डायलग सबैको त्यही हो होइन, गरेको हो, राम्रो पनि भएको थियो, तर के गर्नु खै छोडेपछि भएन, मुखा हान्छ। Can you imagine? हो, खराब चिज मात्रै त्यो गर्ने हो कि। मैले एकचोटि रक्सी खाएको थिएँ, छोडिदिएँ, राम्रो। तर रक्सीको मामलामा चाहिँ बानी पर्यो के गर्ने भन्छ फेरि। ओ दादा, चुरोटको मामलामा बानी पर्यो के गर्ने, खैनी र सुर्ती यहाँ कोच्दा बानी पर्यो के गर्ने भन्छ। अनि गधा राम्रो कुरा बानी पार्नु मिल्दैन। दुनियाँभरका खराब कुरा बानी पार्ने ठेक्का के नेपाली जनताकै? प्रवचनमा गएर हाँस्न सिकेको थिएँ, अब बिर्सिएँ अरे, बानी पार्नुपर्छ। The problem with us is discipline. Okay, त्यसैले मैले तपाईँलाई दोस्रो कुरा पनि भने, अब यो सम्पूर्ण शरीरलाई जोगाउनुको लागि बेसार, यसको लागि अदुवा। अब यसलाई बचाउनुको लागि के त भन्नाले यसलाई बचाउनुको लागि हनी, मह, शुद्ध मह, त्यसलाई र हनी भनिन्छ कि के हनी? र हनी भनेको थाहा छ, कुट पनि भएको हनी।
अहिले त यहाँ आएको हनी त बजारमा त फिल्टर्ड हनी हो, चिनी खुवाइ खुवाइ हुर्काएको हो, हो। त्यो हनी र चिनी बराबर, त्यो हनी र चिनी बराबर। वैज्ञानिकहरूले एउटा गजबको कुरा चाहिँ के पत्ता लगाएको भने पछिल्लो समयमा संसारमा सबै किसिमका खानेकुराहरू छन्, तर कुनै कुनै खानेकुरामा मात्रै हुने तत्त्व जसले दिमागलाई जहिले पनि तरोताजा राख्छ, जसले दिमागलाई बुढो हुन दिँदैन। 40 कटेपछि मेमोरी फेल हुँदै जान्छ, सबैलाई थाहा भएको कुरा। अझ उमेर बढ्दै गएपछि त अहिले मेरो छोराछोरी छोराछोरी भन्छ, पछि चाहिँ त्यो छोराछोरीलाई नै चिन्दैन, किनकि दिमाग गइसकेको हुन्छ, त्यसलाई अल्जाइमर्स भनिन्छ। याद राख्नुहोस्, त्यसले त वेट गरेरै बसेको छ, किनकि दिनदिनै चाहिँ यो दिमाग बुढो हुँदैछ, किनकि त्यहाँ फोहोर जम्दैछ। याद राख्नुहोस्, लगानी हाम्रो चाहिँ कहाँ ढुङ्गामा छ, यो चाहिँ सडी, यो ढुङ्गा बन्न थालिसकेको छ, टाउको ढुङ्गा गिदी ढुङ्गा बन्न थालिसकेको छ। लगानी अझै पनि घर किन्नु पर्यो उसलाई, जग्गा किन्नु पर्यो उसलाई, गहना बनाउनु पर्यो उसलाई, के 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 छ, जबकि यो खत्तम भइसक्यो। 40 पछि त खत्तम। याद राख्नुहोस्, चेतना भया भनिदिएको छु। अब त यसलाई जोगाउने हो क्या, यसलाई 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 जोगाउने त्यसलाई हो, कपाल पनि जोगाउनु पर्छ। नेटमा सर्च गर्नु होला, पिनोसेम्ब्रिन भन्ने एउटा शब्द, पिनोसेम्ब्रिन भन्ने यो महमा मात्रै पाउने र केही मात्रामा जिन्जरमा पनि पाइने, अरू ठाउँमा नपाइने तत्त्व पेनोसेम्ब्रिन, पिनोसेम्ब्रिन। त्यो भनेको महमा पाउने स्पेसल खुराक, स्पेसल खुराक। त्यसको कामै के त भन्नाले तपाईँको ब्रेनलाई चाहिँ जहिले पनि तरोताजा राख्नु, तपाईँलाई मेमोरी कमजोर गर्न नदिने, कन्फ्युजन नपार्ने आदि इत्यादि ब्रेनका फङ्सन्सहरू, जसलाई कग्निटिभ भनिन्छ नि, त्यो कग्निटिभ क्षेत्रमा सबभन्दा बढी योगदान दिने चाहिँ खानामा एउटा तत्त्व, अरू पनि हुन्छन् दुनियाँमा। एउटा तत्त्व के त, नाम के भने मैले फेरि भन्नुहोस् त, पिनोसेम्ब्रिन। यो तत्त्व पनि महमा पाउने, महमा धेरै तत्त्व पाइन्छ, धेरै व्याख्या गर्नु परेन। त्यसकारण चाहिँ दुनियाँको सबभन्दा बढी लगानी गर्नुपर्ने ठाउँ भनेको मान्छेले महमा हो। अब डायबिटिक्सहरूलाई फेरि मर्का, पहिल्यै मह खाएको भए नहुने, पहिला चाहिँ माटो किनेर बस्यो, अब डायबिटिज भयो, जग्गा घर है छोरा छोरीमा लगानी गर्यो, अब डायबिटिक भएपछि चिनी पनि खानु भएन। एकजना भाइलाई मह खाऊ भनेको, सर खानु हुँदैन भने, किन भने म आफै गुलियो भइसक्यो भन्छ, म आफै गुलियो भइसक्यो, अब मह खानु हुँदैन। अनि कति मान्छेलाई अहिले पनि कन्फ्युजन छ। कन्फ्युजन चाहिँ केमा त भन्नाले चाहिँ मह खानुहुन्छ कि हुँदैन, यो बजारको मह त खानै हुँदैन डायबिटिजले, तर मह खानुहुन्छ। यदि तपाईँले भिर माउरीको मह पाउनुभयो, कुन माउरी? भिर माउरीको। यो पनि याद राख्नुहोस्, फेरि यो चाहिँ पोइजनस पनि हो, फेरि भिर माउरीको मह पोइजनस पनि हो। त्यसकारण एक चम्चाभन्दा बढी खाइयो भने, म्याक्सिमम् मैले अहिले 2 चम्चा खाइरहेको छु, 4 चम्चामा गयो भने म 2 पल्ट बेहोस भएको छु। अनि मलाई चाहिँ मैले सुनाएँ मह ल्याउनलाई, सर बर्बाद के मह ल्याइदिनु भएको तपाईँले, मायाले श्रद्धाले गुरु भनेर ल्याइदिनु भएको, म त चाहिँ 4 चम्चा खाएर त बेहोस भएन भने। ए ल धन्य धन्य गजब भएन। किन त भन्नाले बेसी परेको भए त यो कुरा मैले कसलाई सुन्न र सुनाउनै नपाउने भन्थ्यो कि, अनि नै बेसी खाएको भए मर्थ्यो। ए फ्याटल अन the spot, मान्छे मर्न सक्छ त्यसले। कम खाँदा लाग्छ त्यसले, राइट? अनि थोरै खाँदा फेरि मेडिसिनको काम गर्छ, इभन डायबिटिजमा। त्यसकारण यो संसारमा अहिले सबभन्दा बढी खोजिने मह हो है। यसलाई नामै के दिएको छ? म्याड हनी। के हनी? म्याड हनी भनिन्छ यसलाई, किनकि धेरै खायो भने म्याडै बनाइदिन्छ यसले। ओके, अनि अब तपाईँको जिज्ञासा यो पनि होला, त्यसमा चाहिँ यो सामान्य हनी हुन्छ? हुँदैन भन्छु म। यो चिनी खुवाएर बनाएका त हुँदै हुँदैन।
घारमाउरीको हनी भयो, अनि अर्को चाहिँ र हनी भयो। यदि त्यस्तो पाइयो भने
यो रामदेववाला हनी हुन्छ नि,
त्यो मलाई थाहा छैन, त्यो प्रोसेस्ड भयो कि त्यो मलाई थाहा छैन,
त्यो रुखमा लगाउने वाला।
अरू कुरा थाहा भएन, प्योरिटीको कुरा मैले यहाँ व्याख्या गर्ने कुरा भएन। तर यति कुरा हो, यदि तपाईँले शुद्ध मह पाउनुभयो भने त्यसले तपाईँलाई बुढा हुन कहिले पनि दिँदैन। माउरीलाई हेर्नुहोस्, 6 हप्तामा मर्नेलाई चाहिँ त्यही तत्त्वबाट चाहिँ 6 वर्ष बचाइदियो, होइन त? त्यो स्पेसल, किनकि फुलबाट आउने एउटा स्पेसल तत्त्व हुन्छ, त्यो सबै महमा पाउँदैन हो। त्यसकारण त्यो स्पेसल तत्त्वलाई चाहिँ रियाल मिसाई मिसाई त रोयल जेली बनाउने हो। त्यस्तै स्पेसल तत्त्व मान्छेको लागि के त, मैले अघि नाम के दिएँ, पिनोसेन्ब्रिन। यी तत्त्वहरू भएको यो हनी त्यो सामान्य हनीमा चाहिँ नपाइन सक्छ। Thank you.